नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सन् 1950 को सन्धि पुनरावलोकनका विषयमा नेपालको प्रस्तावबारे भारतले अध्ययन गर्ने, सीमा विवादबारे स्थलगत अवलोकन गर्ने सहमति। मधेसी मोर्चाको माग सम्बोधन हुने गरी संविधान संशोधनको परिमार्जित प्रस्ताव संसदमा लैजाने माओवादी केन्द्रको निर्णय, पुरानो प्रस्ताव फिर्ता लिनुपर्नेमा जोड। चैत 24 गते सुरु भएका दुईवटा जनआन्दोलनबाट ऐतिहासिक परिवर्तन भए पनि उपलब्धि संस्थागत हुन सकेन, उपलब्धि रक्षाका लागि निर्वाचनमा जोड। चीनका राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच आज भेटवार्ता हुँदै द्विपक्षीय व्यापार र अन्तर्राष्ट्रिय मामिला मुख्य एजेन्डा। र माईभ्याली गोल्डकपको उपाधिका लागि आर्मी र झापा 11 भिड्ने, उपाधि भिडन्त शनिबार।
सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने विषयमा नेपालले राखेको प्रस्तावमा भारतीय पक्षले थप अध्ययन गर्ने जनाएको छ। यस्तै सीमा विवादबारे स्थलगत अवलोकन गर्ने सहमति पनि दुई पक्षबीच भएको छ। काठमाडौँमा दुई दिनसम्म बसेको नेपाल भारत प्रबुद्ध समूहको बैठकमा नेपाली पक्षले सन्धिका असमान प्रावधान पुनरावलोकन गर्नुपर्ने प्रस्ताव गरेको हो। बैठक समापनपछि आज आयोजित पत्रकार सम्मेलनमा नेपाली समूहका संयोजक भेषबहादुर थापाले तत्कालीन अवस्थामा गरिएको सन्धिका केही प्रावधान अहिले असान्दर्भिक भएको बारे नेपालले प्रस्ताव राखेको जानकारी दिनुभयो। नेपालको प्रस्तावमा भारतीय पक्ष सकारात्मक देखिएको संयोजक थापाको भनाइ छ।
1950 को सन्धिदेखि लिएर अरू प्रावधानहरू जुन भएको छ, जसको बारेमा बीचबीचमा चर्चा उठ्ने, प्रसङ्ग चाहिँ उठाउने र विवाद पनि भइरहने किसिमको चाहिँ लामो इतिहास भएको हुनाले यो विषयमा प्रवेश गर्दाखेरि चाहिँ नि दुवै पक्ष एक पक्ष भएर, किनकि जुन यसको टर्म्स अफ रेफरेन्स छ त्यसमा दुईटै देशको सर्वोच्च प्रशासकीय तहबाट बडो गम्भीरताका साथ लिएर यो प्रक्रिया र यसको चाहिँ गन्तव्य स्थानको त्यसमा परेको चाहिँ कुरा हो।
संयोजक थापाले त्यसबारे उपलब्धि हासिल गर्न भने समय लाग्ने बताउनुभयो। बैठकमा सन् 1950 को सन्धि बाहेक जलस्रोत र व्यापार तथा पारवहनका विषयमा समेत नेपाली पक्षले कार्यपत्र पेश गरेको थियो। भारतीय पक्षले पनि व्यापार तथा पारवहनका विषयमा आफ्नो धारणा सहित कार्यपत्र पेश गरेको थियो। बैठकमा दुवै समूहको सहभागितामा सीमा विवाद भएका स्थलहरूको अवलोकन गर्ने सहमति पनि भएको छ। समूहको अर्को बैठक आगामी जेठ 15 गतेदेखि 17 गतेसम्म भारतको देहरादूनमा बस्ने तय भएको छ। सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रले मधेसी मोर्चाका माग सम्बोधन हुने गरी नयाँ संविधान संशोधन प्रस्ताव लैजाने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकले सरकारले यसअघि संसदमा टेबल गरेको संशोधन प्रस्ताव फिर्ता लिने निर्णय गरेको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता पम्फा भूषालले सरकार र मोर्चाको संयुक्त कार्यदलमा सीमाङ्कन बाहेक सहमति भएका अन्य विषयलाई समेटेर सरकारले नयाँ संशोधन प्रस्ताव लैजाने निर्णय भएको जानकारी दिनुभयो।
सरकारले दर्ता गरेको 4 बुँदा फिर्ता लिने, त्यसपछि हामीले भनिराखेको सीमाङ्कनको लागि आयोग गठन गर्ने र त्यसको सुझावमा पछि संशोधन गर्ने। अहिले चाहिँ 3वटा पुरानो, त्यसपछि स्थानीय तहको राष्ट्रिय सभामा भोटिङ गर्ने अधिकारलाई चाहिँ डिलिङ गरिदिने र धारा 274लाई थप परिभाषित गर्ने गरेर 5वटा बुँदामा हुन्छ। राजनीतिक सहमतिमा स्थानीय तहमा सङ्ख्या थप्नुपर्छ भन्ने उहाँहरूको जे छ, सङ्ख्या थप्नै पर्ने सरकार सकारात्मक छ र यदि अरू सबै कुरा मिलेर सङ्ख्या थप्ने भयो भने थप्दै नपर्ने जानेर त्यहाँ मात्रै दोस्रो चरणमा चुनाव हुन सक्छ भन्ने अनुमान छ।
बैठकले संशोधनको नयाँ प्रस्ताव केही दिनभित्रै संसदमा लैजाने निर्णय गरेको छ। कार्यदल स्तरमा सीमाङ्कन विवाद अधिकार सम्पन्न आयोगबाट टुङ्गो लगाउने र संविधानको धारा 274 नगर तथा गाउँपालिका प्रमुख र उपप्रमुखलाई राष्ट्रपतिको निर्वाचन मण्डलबाट हटाउने, भाषा, नागरिकता लगायतका विषयमा संशोधन प्रस्ताव लैजाने सहमति भएको थियो। मोर्चाले अघि सारेका दुईवटा नयाँ प्रस्ताव मतदाता नामावली र स्थानीय निकायको संख्या थप गर्ने विषयमा भने दलहरूबीच छलफल गरी टुङ्गो लगाउने निर्णय माओवादीले गरेको छ। यस्तै बैठकले स्थानीय निकायको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई सातवटै प्रदेश इन्चार्जले टिकट दिने निर्णय गरेको छ।
चैत अन्तिम साता नेपालमा जनअधिकार बहालीका लागि भएका ऐतिहासिक आन्दोलनले ऊर्जा पाएको समय विक्रम सम्वत 2046 र 62-63 सालको जनआन्दोलन लगतै जनआन्दोलन चैत 24 गतेबाट अघि बढेका थिए। तर दुवै आन्दोलनमा सफल भएका राजनैतिक शक्तिहरू उपलब्धि संस्थागत गर्न भने अहिलेसम्म कमजोर देखिँदै आएका छन्।
चैत अन्तिम साता लालीगुराँस ढकमक्क फुलेर पाखै रातम्मे हुँदा नेपाली राजनीतिमा अधिकार प्राप्तिका लागि सडकमा जनसागर उर्लिएको थियो। प्रजातन्त्र र जनअधिकार बहालीका लागि भएका हरेक जसो आन्दोलनको राप र ताप चैत अन्तिम साता बढेको पाइन्छ। 2017 सालमा खोसिएको प्रजातन्त्र प्राप्तिका लागि 2046 सालमा होस् वा लोकतन्त्रका लागि 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलनले यसै समयमा उचाइ लिए। तर जनबलमा भएका यी उपलब्धि संस्थागत गर्ने सवालमा भने आजका दिनसम्म पनि राजनीतिक शक्तिहरू एकमत नहुँदा सडकको जोस जनताका घर दैलोसम्म पुग्न सकेको छैन।
जो माथि पुग्नुहुन्छ उहाँहरूले खोइ राम्रो काम अहिलेसम्म खोइ गर्नु नै भएको छैन। म पुग्छु र म गर्छु भन्ने सबैको हुन्छ होइन, तर हामीले हरेक कुरामा दुःखै मात्रै पाएछौँ। हामी जुन दुःख गरेर मेहनत गरेर खाने मान्छे नै दुखीमा छौँ।
जनताका अपेक्षाहरू, जनताका आकांक्षाहरू पुरा भएका छैनन्। हामीले गर्न खोजेको गतिविधि त्यो लक्ष्यमा हामी पुग्न सकेका छैनौँ। लक्ष्यमा पुग्नको निम्ति एक दुईटा खुड्किलाहरू पार गर्ने चरणमा मात्रै हामी छौँ।
दलहरू अधिकार संस्थागत गर्दै सर्वसाधारणको घर दैलोसम्म लैजान ध्यान दिने भन्दा सत्तामुखी हुँदै गएकाले जनताले धोका पाउने गरेका छन्। प्रजातन्त्र पुनर्बहाली भएको 27 वर्ष हुँदा समेत लोकतन्त्रको जग मानिने आवधिक निर्वाचन नियमित हुन सकेको छैन। स्थानीय निर्वाचन नै नभएको 2 दशक पुग्न लाग्दा पनि दलहरूमा त्यो चेत अझै नयाँ झैं देखिन्छ। प्राध्यापक कृष्ण पोखरेल निर्वाचनबाटै जनआन्दोलनका उपलब्धि रक्षा गर्न दलहरूलाई सुझाव दिनुहुन्छ।
परिवर्तनले के के दिन्छ भनेर या राजनीतिक दलका नेताहरूले पनि जे जे देखाए हिजो, त्यो देखाएको कुराहरू चाहिँ अब उनीहरूले व्यवहारमा पूरा गरेर देखाउनु पर्ने चुनौती उनीहरूका सामु छ। र त्यो चुनौती चाहिँ संविधानलाई कार्यान्वयन गर्ने निर्वाचनको माध्यमबाट र अनि संविधानमा लेखियो समाजवाद उन्मुख भनेपछि त त्यसले कमसेकम तीनटा कुरा ग्यारेन्टी गर्नु पर्यो। एउटा के त भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, रोजगार, अझ चौथो भनौँ आवास, यी कुराहरू नेपाली जनता यही कुराको लागि भड्किनु पर्ने, यही कुराको लागि चाहिँ उनीहरूलाई दुर्लभ हुने अवस्था आउनु भएन। अनि मात्रै साँच्चै संविधानमा लेखिएको समाजवाद उन्मुख समाज बन्ने दिशातर्फ अग्रसर हुन्।
लोकतान्त्रिक शासन व्यवस्थाका मियो दलहरू नै हुन्, तर राज्यका हरेक निकायलाई दलीयकरण र पद्धतिमाथि हुने गरेका हस्तक्षेपले लोकतन्त्रलाई नै संकटमा पार्ने गरेको छ। त्यसैले संविधान सभाले जारी गरेको संविधान कार्यान्वयन गर्दै स्थानीय निर्वाचन मार्फत राज्यलाई जनताको नजिक लैजान अब ढिलो गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डीपी उपाध्याय र दशरथ राई, काठमाडौँ।
जनआन्दोलनका उपलब्धि संस्थागत गर्न के गर्नुपर्ला भनेर आज हामीले पोखरा, हेटौडा, गोर्खा र वीरगञ्जका सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
बारम्बारको आन्दोलनले घाटा मात्रै छ। हरेक नेपालीले आफ्नै अधिकारको बारेमा जानकारी लिनुपर्छ।
जबसम्म जनता तात्दैन तबसम्म यो नेताहरूको रजाइ चाहिँ भइरहन्छ। त्यस कारणले जनताहरू तात्न र जाग्न जरुरी छ।
सोचेको अनुसारको जनताले यसमा उपलब्धि पाएन, त्यसकारण अब जनता जाग्नुपर्छ।
जनताले छानेका जनप्रतिनिधिद्वारा चाहिँ देश सञ्चालन हुने जब वातावरण बन्छ तब मात्र जनआन्दोलनको उपलब्धि संस्थागत बन्छ।
जनताहरूद्वारा नै चुनिएको जनप्रतिनिधिद्वारा चाहिँ देश सञ्चालन गर्ने व्यवस्था लागू हुनै पर्दछ।
दलहरू चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ, यो चुनावी माहौलहरू बनिराख्नुपर्छ।
नेताहरू आफ्नो स्वार्थमा मात्रै लाग्नु भएन, निर्वाचन समय तोकिएको समयमा हुनु पर्यो।
देशको हितको लागि चाहिँ अब काम गर्नुपर्छ। सोच्ने बेला नेताको पनि आएको छ र जनताको पनि आएको छ।
विधि र विधान, नीति र नियममा चाहिँ देश चाहिँ हाँक्नुपर्छ।
सबैजनाले मिलेर चुनावलाई सफल बनाउनु पर्यो।
चुनाव गरेर सब एकजुटमा विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
राजनीतिक दलहरू एक ठाउँ भएर उनीहरूले सबैका जनताका भावना बुझेर
महिला वर्ग, गरिब गुर्जा, सारा हिमाल पहाड प्रदेश सब एक बनाएर लान सक्नु पर्यो। सबको भावना बुझेर कार्यान्वयन गर्नु पर्यो।
संविधान चाहिँ कार्यान्वयन गर्नु पर्यो। सबै पार्टी चाहिँ नि मिल्नु पर्यो र जनता पनि अब त्यसमा चाहिँ जागरुक हुनु।
जनताको भावनाहरू हाम्रो नेताहरूले बुझिदिनु पर्यो।
जनआन्दोलनको भावनालाई बुझेर नेताले काम गर्नुपर्छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सहमतिका लागि सरकारलाई अब कुर्न नसकिने बताउनु भएको छ। राजधानीमा आजदेखि सुरु स्थानीय तह निर्वाचन व्यवस्थापन तथा सञ्चालन विषयक मुख्य प्रशिक्षक प्रशिक्षणमा प्रमुख आयुक्त यादवले विवादित क्षेत्रबारे सरकारले आज कुनै निर्णय नगरे पनि आयोग अघि बढ्ने बताउनु भएको हो। उहाँले आयोगसँग समय कम भएकाले विवादित क्षेत्रमा मतपत्र तथा मतदाता परिचय पत्र बनाउने कामलाई पनि तीव्रता दिने प्रश्न पार्नुभयो।
त्यो निर्णय गर्नुपर्ने हुन्छ, ठोस निर्णय गर्नुपर्ने हुन्छ र ठोस निर्णय गर्न नसकेको अवस्थामा हामी दृढतापूर्वक भोलिको दिनमा सबै क्षेत्रको मतदाता मतपत्र छपाई गर्छौँ, मतदाता नामावली प्रिन्ट गर्छौँ र हामीले निर्वाचनको तयारी गरेर अगाडि बढ्छौँ। त्यसपछि हाम्रो कुनै किसिमको हामीले नेपाल सरकारले अब अधिकार त नेपाल सरकारलाई छ, तर त्यस किसिमको अप्रिय निर्णय नेपाल सरकारले नलियोस्, म त्यो पनि आग्रह गर्न चाहन्छु।
प्रमुख निर्वाचन आयुक्त यादवले दलहरूले भने जस्तो मतदाता नामावली थप गर्नका लागि आयोगसँग समय नरहेको पनि स्पष्ट पार्नुभयो। निर्वाचन चिन्हको माग गर्दै भइरहेको विरोधतर्फ इंगित गर्दै यादवले त्यसमा आयोगलाई कानूनले बाधेको बताउनुभयो। प्रशिक्षणका सहभागीले मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र सहायक मतदान अधिकृत गरी करिब 42,000 कर्मचारीलाई प्रशिक्षण दिनेछ। प्रशिक्षण चैत 28 गतेदेखि 31 गतेसम्म चल्नेछ। 26 समूह बनाएर 8 स्थानमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्वाचन आयोगको योजना छ। वैदेशिक रोजगारीमा ठगीका उजुरीको चाङ बढ्न थालेपछि वैदेशिक रोजगार विभागले उजुरी फर्स्यौट गर्न मेलमिलाप समिति गठन गरेर काम गरिरहेको छ। समितिले हरेक हप्ताको बुधबार पीड़क र पीड़ितलाई सँगै राखेर क्षतिपूर्ति भराउने र मेलमिलाप गराउने गरेको छ। सीमित समिति गठन भएका 3 महिनामा 85% उजुरी फर्स्यौट भएका छन्।
6 महिनासम्म तपाईँहरूले 2 महिना तलब पाए। अब चाहिँ घटनासम्मकै हिसाब गरेर नै 4 महिना हाम्रो हक
4 महिना हक छ। अरूले पाएको कारणले हामीले पनि पाउनुपर्छ भनेर तपाईँले त्यो एउटा शब्द खुलाउनुहोस्।
हरेक बुधबार बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको यो हलमा पीडित र पीडक भेला हुन्छन्। पीडितले आफ्ना कुरा विभागका अधिकारी र वैदेशिक रोजगार व्यवसायी संघका प्रतिनिधि समक्ष राख्छन्। वैदेशिक रोजगार ऐन 2064 को दफा 43, 44, 45, 46, 47 र 52 अन्तर्गत पर्ने कसुर बाहेक विभागको क्षेत्राधिकार पर्ने कसुरसँग सम्बन्धित उजुरीमाथि समितिले कारवाही गर्ने गरेको छ। 12 हप्ताको अवधिमा परेका 146 उजुरी मध्ये 123 उजुरीमा मेलमिलाप गराउन समिति सफल भएको छ। अधिकारीहरूले आगामी दिनमा यसलाई अझ प्रभावकारी बनाउने बताएका छन्।
यो चाहिँ के भनेदेखि अलिक 2 दिन गरिदिनु पर्यो, 2 दिन गरिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर वास्तवमा पीडित पक्षबाट नै धेरै चाहिँ के भनेदेखि कुराहरू आइरहेछ, यहाँ अनुरोधहरू भइरहेछ। हामीले यस विषयमा सोध्छौँ। अब एक चरण त यसको इफेक्टिभनेस हामीले जाँचिसक्यौँ, यो सफल छ, त्यसकारण अब यसलाई अलिकति एक दिन थपिदिने हो कि भन्ने विषयमा सोचिरहेको छु।
वैदेशिक रोजगारीको न्यायमा काम गर्ने संस्थाले भने विभागको कदमको विरोध गरेका छन्। मेलमिलाप गराउँदा पीडक सजिलै उम्किने उनीहरूको ठहर छ।
बेमानी दुनियाँको लेनदेनको विषयमा हामी पनि भन्छौँ कि मेलमिलाप गर्नु राम्रो, सर्वोच्च अदालतले पनि त्यसलाई प्रोत्साहन दिएको छ, नेपाल सरकारले पनि त्यो नीति हुनु स्वाभाविक छ। तर वैदेशिक रोजगारको मुद्दा चाहिँ अपराध पनि जोडिएको मुद्दा भएको हुनाले र यो मेलमिलापको क्रममा जहिले पनि त्यत्र ठुल्ठुलो व्यवसायीहरू, पहुँचवाला व्यवसायीहरूसँग के अरे पीडितले नेगोसिएसन पनि गर्न नसक्ने पनि परिस्थिति रहेको कारणले गर्दाखेरि यहाँ चाहिँ कुनै पनि हातमा मेलमिलापको कुरा उचित छैन।
चालु आर्थिक वर्षको चैत 17 गतेसम्म वैदेशिक रोजगार विभागमा संस्थागत र व्यक्तिगत गरी ठगीका 1700 उजुरी परेका छन्। पीडितबाट दावी रकम 13 करोड़ रुपियाँ छ। समितिले थप प्रभावकारी ढंगले काम गर्ने हो भने अधिकांश पीडितले चाँडै राहत पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार र मधेसी मोर्चा बीचको वार्ता किन निष्कर्षमा नपुगेको होला? ए अडानमा टसमस नभएर, बी गृह कार्य नपुगेर र सी विषय नै जटिल भएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए अडानमा टसमस नभएरमा 66%, बी गृह कार्य नपुगेरमा 3% र सी विषय नै जटिल भएरमा 31%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीको ठगी सम्बन्धी मुद्दामा मेलमिलाप गराउने पहललाई के भन्ने? ए सकारात्मक कदम, बी ठगीलाई ढाकछोप गर्ने मेलो र सी पीडितप्रति संवेदनशीलपना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। प्रहरी महानिरीक्षक नियुक्तिमा सर्वोच्च अदालतले हस्तक्षेप गरेको भन्ने नेपाली कांग्रेसको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कांग्रेसलाई 10 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। नेपाल प्रहरीको महानिरीक्षकमा जयबहादुर चन्दलाई बढुवा गर्ने सरकारको निर्णय बदर गरेर सर्वोच्चबाट कार्यकारी अधिकारमाथि हस्तक्षेप भएको ठहर गरेको थियो। त्यस लगत्तै अधिवक्ता हरि मैनालीले कांग्रेसको निर्णयले स्वतन्त्र न्यायपालिकाको गरिमामाथि आँच आउने भएकाले हदैसम्मको कारवाही गर्न माग गर्दै सभापति शेरबहादुर देउवा र कांग्रेस विरुद्ध मुद्दा दर्ता गराउनु भएको थियो। अदालतको अवहेलना ठहर भए 1 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ।
बेला भएको छ अर्थ र विकास समाचारको। राजधानीमा बढ्दो प्रदूषणको असर पर्यटन व्यवसायमा पनि परेको छ। बढ्दो धुलो र धुवाका कारण पर्यटकले बसाई अवधि छोट्याएका छन् भने होटलको बुकिङ दर पनि घटेको छ। होटल संघ नेपाल हानका अनुसार पर्यटकले काठमाडौँको धुलो र धुवाका बारेमा चिन्ता जनाउँदै बुकिङ नगर्ने वा रद्द गर्ने गरेका छन्। गत वर्ष बाहेक विगतमा होटल अकुपेन्सी 80% हाराहारी हुने गरेकोमा अहिले 60 देखि 65% मात्र रहेको छ। गत वर्ष भने भूकम्पका कारण पर्यटन व्यवसाय प्रभावित बनेको थियो। राजधानीको प्रदूषण कम नहुने हो भने पर्यटन व्यवसाय झनै प्रभावित हुने शंको ठहर छ।
दिन बस्दैनन्।
सिजन सुरु भएसँगै देशभरका पर्यटकीय क्षेत्रमा चहलपहल पनि बढ्न थालेको छ।
जुन कि लेट तपाईँको एक हप्ता 8 दिन बस्थ्यो, अब त्यो छैन, त्यो रहेन। किनभने अब कहीँ जाँदाखेरि तपाईँलाई पनि थाहा छ, अब कुनै ठाउँमा पनि कुनै होटलमा कुनै कहीँ छिर्दाखेरि अब पानी नपर्दा धुवा र धुलोले जानै नसक्ने अवस्थामा छन्। अब पानी पऱ्यो भने पोखरी जस्तो पाइला टेक्ने ठाउँ हुँदैन। त्योले गर्दाखेरि पनि मतलब टुरिस्टहरू काठमाडौँमा बस्नै चाहँदैनन्। अब बाँकी रह्यो बाहिरको डेस्टिनेसन, जस्तो चितवन भयो, पोखरा भयो, लुम्बिनी भयो। त्यसले गर्दा तपाईँको अहिलेको अवस्था, बाटोको अवस्था अब मैले यहाँ भनिरहनु पर्दैन। मुगलिङ र नारायणघाटको बाटो अहिले अस्तव्यस्त छ।
एसियाली विकास ब्याङ्क एडीबीले सन् 2017मा एसिया क्षेत्रको आर्थिक वृद्धि दर 5.7% रहने प्रक्षेपण गरेको छ। एडीबीले सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक 2017मा विश्व आर्थिक विकासमा एसिया क्षेत्रले 60% योगदान पुर्याउने उल्लेख छ। यो क्षेत्रमा रहेको उच्च माग तथा यी देशमा भएका आन्तरिक सुधारका प्रयासले उपलब्धि हासिल हुने एडीबीले जनाएको छ। एडीबीको प्रतिवेदनमा सन् 2017मा चीनले 6.5% र भारतले 7.4% आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरिएको छ। नेपालमा भने 5.2 देखि 6.2% को बीचमा आर्थिक वृद्धि हुने एडीबीको अनुमान छ। सन् 2017 र 2018मा अमेरिका, जापान तथा युरोपेली मुलुकले 1.9% को आर्थिक वृद्धि हासिल गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ।
साताको अन्तिम कारोबार हुने दिन बिहिबार नेप्से परिसूचक करिब 6 अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 5.98 अङ्कले घटेर 1651.04 अङ्कमा बन्द भएको छ। बिहिबार बीमा समूह बाहेकका सबै समूहको सेयर मूल्यमा गिरावट आएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि बिहिबार कारोबार रकम भने उत्साहजनक नै रह्यो। बिहिबार 134 कम्पनीको 1 अर्ब 41 करोड 24 लाख रुपैयाँको कारोबार भएको छ। समाचारमा पुनः स्वागत छ। महोत्तरी स्थित रातु नदीबाट मापदण्ड विपरीत ढुङ्गा, गिट्टी र बालुवा निकाल्ने क्रम रोकिएको छैन। रातु खोला नजिकै मापदण्ड विपरीत आधा दर्जन भन्दा बढी क्रसर उद्योग सञ्चालन गरेर नदी दोहन भइरहेको छ।
पुल तथा नदीको मूल प्रवाहबाट 500 मिटर टाढा मात्रै ढुङ्गा, बालुवा र गिट्टी निकाल्ने तथा क्रसर उद्योग सञ्चालन गर्ने कानूनी व्यवस्था छ। तर महोत्तरीको रातो नदी छेउमै सञ्चालित क्रसर उद्योगले दैनिक हजारौं घन मिटर बालुवा र गिट्टी निकालिरहेका छन्। स्थानीय प्रशासनको उदासीनताकै कारण रातो नदी छेउमै आधा दर्जन क्रसर उद्योग सञ्चालनमा छन्। रातो नदी र वरपरका क्षेत्रबाट ढुङ्गा, बालुवा, तीव्र रूपमा निकासी भइरहेको छ।
मानव बस्ती छ, मानव बस्तीले एकदमै असर परिरहेको छ। यहाँ यस्तो जालीहरूले कटानै भएर चाहिँ तपाईँको मानव बस्तीलाई नै क्षति पुर्याउने अवस्था भइरहेको छ।
दिन रात झन् झन् खोलामा उ गरेर स्काभेटरहरू लगाएर दुनियाँ खाल्टो खनेर माटो दुनियाँ यहाँबाट कहाँ कहाँ लगेर उ गरेछ। हामी चाहिँ यस्तो खोलाको छेउमा बसेका छौँ। हामीलाई अब कति अहिले त हिउँदा महिना छ, बसेका छौँ, केही छैन। बर्खा लागेपछि हामीलाई कस्तो गाह्रो हुन्छ।
जथाभावी नदीको प्रवाह नै प्रभावित हुने गरी ठूल्ठूला खाडल बनाउँदै नदी दोहन भइरहेको छ। दैनिक 100 भन्दा बढी डोजर, टिपर र ट्र्याक्टरहरूले ढुङ्गा, गिट्टी, बालुवा निकालिरहेका हुन्छन् भने नदी छेउमा सयौं मजदुरहरूले बालुवा छानिरहेका भेटिन्छन्।
रातो खोलाको केही भाग चाहिँ जिल्ला विकासले ठेका नै लगाएका छन् उत्खनन र उसको लागि। ठेका लगाएको क्षेत्रमा उनीहरूले कानुन सम्मत कुरा गरिरहेछन् र अन्य क्षेत्रमा त्यस्तो कानुन विपरीत गर्नेलाई कारवाही भइरहे पनि छन् र त्यस्तो सूचना प्राप्त हुन बित्तिकै तत्काल कारवाही गर्ने पनि छु।
जथाभावी ढुङ्गा बालुवा निकाल्दा राजमार्ग आसपासका संरचनाहरू जोखिममा पर्दै गएका छन्। राजमार्गका पुल छेउ छाउबाटै ढुङ्गा, गिट्टी, बालुवा निकाल्दा केही समय अघि रातो पुल भाँसिएको थियो। ढुङ्गा, गिट्टी, बालुवा निकाल्न फेरि यसै गरी छोडिदिने हो भने यो पुल र आसपासका संरचना फेरि जोखिममा पर्न सक्छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, महोत्तरी।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा उपप्रधानमन्त्रीको वरीयता विवाद, पूर्व राजा ज्ञानेन्द्र शाहका नातिको व्रतबन्ध भोज लगायत विषयले बढी चर्चा पायो। उप प्रधानमन्त्रीको वरीयता विवाद नसुल्झाएको भन्दै प्राध्यापक कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ, सरकारले उप प्रधानमन्त्रीहरूको ज्येष्ठता विवाद मात्रै पनि सुल्झायो भने राहतको सास फेर्ने अवस्था आयो, चुनावै गराउन सक्यो भने झन के होला। यस्तै गनी अन्सारी फेसबुकमा व्यङ्ग्य गर्नुहुन्छ, दुईजनाको फगत वरीयता क्रम भन्दा जनताको सरोकार र चासोका विषय गौण, जनताको मतको यत्रो अपमान, विदेशी सामान झैं अब नैतिकता र लाज पनि आयात गर्नुपर्ने। पूर्व राजा ज्ञानेन्द्र शाहका नातिको व्रतबन्धको भोजका सम्बन्धमा बबिता बस्नेत फेसबुकमा लेख्नुहुन्छ, हृदयेन्द्रको व्रतबन्ध पार्टीमा विभिन्न दलका नेता, मन्त्री, सांसद हुँदै राष्ट्रपतिसम्मको उपस्थिति र त्यहाँको माहौल हेर्दा कुनै बेला यो मुलुकमा राजतन्त्र हटाएर गणतन्त्र घोषणा गरिएको थियो भन्ने महसुस गर्न सकिएन। फरक प्रसंगमा मनोज घरती लेख्नुहुन्छ, कपन मिलन चोकमा लागेको आगो निभाउन गएको दमकलले घटनास्थल पुगेपछि मात्रै थाहा पाएछ पानी बिनै आएको छु। र प्रहरीको मुस्कान सहितको सेवाप्रति रोष प्रकट गर्दै सरोज राज अधिकारी लेख्नुहुन्छ, पहिला संगठनभित्रै सम्मान र सहअस्तित्वमा आधारित सहकार्य गरौं, अनि मात्र जनता सामु मुस्कान सहितको सेवाको डिङ हाँकौं है।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इलाममा जारी माईभ्याली गोल्डकपको उपाधिका लागि झापा 11 र विभागीय टिम त्रिभुवन आर्मी क्लब आम्ने सामने हुने भएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा साबिक विजेता झापाले गत वर्षको फाइनलिस्ट सशस्त्रलाई 1-0 हराउँदै आर्मीसँगको उपाधि भिडन्त पक्का गरेको हो। इलामको तल्लो टुनीखेलमा भएको खेलमा झापाको जितमा एकमात्र गोल विशाल राईले खेलको अतिरिक्त समयमा गरेका थिए। प्रतिस्पर्धात्मक खेलको निर्धारित 90 मिनट गोलरहित बराबरी भएपछि थप गरिएको 15 मिनटको 5औं मिनटमा रोजिन धिमालको फ्रीकिकमा विशालले गोल गरे। अब उपाधिका लागि झापाले शनिबार आर्मीसँग खेल्नेछ। आर्मी पुलिसलाई हराउँदै फाइनलमा पुगिसकेको छ। आर्मी जारी सिजनको चौथो नकआउट प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा छ भने झापाले उपाधि जिते यो वर्षको दोस्रो उपाधि हुनेछ। यसअघि झापाले काँकडभिट्टा गोल्डकपको उपाधि जितेको थियो भने आर्मीले नेपाल कप, दुहबी गोल्डकप र हेटौँडा गोल्डकपको उपाधि हात पारेको थियो। फाइनल खेल शनिबार हुनेछ। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्। विभागीय टिम नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी नयाँ बजार कप राष्ट्रिय पुरुष खुला भलिबल प्रतियोगिताको आफ्नो समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेका छन्। नयाँ बजारमा भएको समूह ए को क्वार्टर फाइनलमा पुलिसले सशस्त्र प्रहरी बललाई 3-0 को सोझो सेटमा हराउँदै अन्तिम 4मा स्थान बनायो। सशस्त्रले पुलिसलाई 25-17, 25-20 र 25-18 को सेटमा पाखा लगायो। सशस्त्र प्रहरी पनि समूह उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। समूह बी अन्तर्गत त्रिभुवन आर्मीले डिप्सन फुड्स जापान आदिखोलालाई 4-1 को सेटमा हरायो। आदिखोलामाथि 25-16, 25-23, 20-25 र 25-14 को जित निकालेको हो। हारपछि पनि आदिखोला समूह उपविजेता बन्दै सेमी फाइनलमा स्थान बनाउन सफल भयो। प्रतियोगिताको विजेताले 1,75,000 र उपविजेताले 90,000 र तेस्रो हुनेले 51,000 रुपियाँ पुरस्कार पाउनेछन्। आइतबारदेखि धनगढीमा सुरु हुने बहुप्रतीक्षित धनगढी प्रिमियर लिग DPL को सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको सबै तयारी पूरा भएको जनाएको हो। एकाडेमीका अध्यक्ष सुभाष शाहीले खेलाडी र अफिसियल आउने क्रम सुरु भइसकेको र शनिबारसम्ममा सबै आइपुग्ने बताएका छन्।
टिमहरू आउने क्रम सुरु भइसकेको छ र 26 गतेसम्म सम्पूर्ण टिमहरू धनगढी पुगिसक्नेछन् होइन। र भनौँ न ग्राउन्डहरू तयार भएको छ। हामीले पहिलो पटक सुदूरपश्चिममा एउटा दर्शकलाई अस्थायी प्याराफिटमा बसाएर गेम अवलोकन गर्ने एउटा वातावरण बनाउँदैछौँ होइन।
चैत्र 27 गतेदेखि वैशाख 9 गतेसम्म हुने प्रतियोगिताका लागि देशभरका विभिन्न 6 सहरबाट फ्रेन्चाइज गरेर पुसमै खेलाडी अक्सन गरिएको थियो। प्रतियोगिताको विजेता टिमले 15 लाख र उपविजेताले 7 लाख रुपियाँ प्रदान गरिनेछ। प्रतियोगिताको विजेताले पाउने विशेष ट्रफी भारतबाट झिकाएको बताएको छ। यसबाहेक प्रत्येक खेलका म्यान अफ the म्याचले 10,000 रुपियाँ र म्यान अफ the सिरिजले मोटरसाइकल पाउनेछन्। प्रतियोगितामा टिकट बिक्री बापत हुने आम्दानीको 20% धनगढी एकाडेमीका स्वर्गीय प्रशिक्षक अर्जुन खड्काका छोराछोरीको अध्ययनमा खर्च गरिनेछ। यस्तै 15% निर्माणाधीन फाफ्ला क्रिकेट मैदान र 15% सहभागी टिमलाई प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिइयो। शङ्करदेव क्याम्पस र नेपाल कमर्स क्याम्पस राजधानीमा जारी युनिभर्सिटी कप क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। शङ्करदेवले सेन्ट लरेन्सलाई 49 रनले तथा नेपाल कमर्सले कसमस कलेजलाई 8 विकेटले पाखा लगाउँदै अघिल्लो चरणमा पुगेका हुन्। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको शङ्करदेवले 20 ओभरमा 7 विकेट गुमाउँदै 163 रन बनायो। शङ्करदेवका लागि आयुष्मान बमले 61 तथा सोमेश यादवले 35 रन बनाए। जवाफमा सेन्ट लरेन्स कलेज 18 ओभर 4 बलमा 114 रनमा अल आउट भयो। उसका लागि अमित श्रेष्ठले 32 तथा प्रसुन थापाले 21 र अभिषेश थापाले 18 रन बनाए। सेन्ट लरेन्सलाई कम स्कोरमा रोक्न शङ्करदेवका प्रकाश मिश्र, आशिष पोखरेल, लोकेन्द्र धामी तथा विनोद भट्टराईले 2-2 विकेट लिए। अर्को खेलमा टस जितेर ब्याटिङ गरेको कसमस कलेज 14 ओभर 4 बलमा 67 रनमा अल आउट भयो। कसमसका लागि चुडामणि पण्डितले 12 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। कसमसलाई कम स्कोरमा रोक्न नवीन थापाले 6 विकेट लिए। जवाफमा कमर्स क्याम्पसले 6 ओभर 3 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कमर्स क्याम्पसको जितमा प्रकाश विष्टले 34 तथा हिमांशु दत्तले 21 रन बनाए। महिला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाल आर्मी च्याम्पियन बनेको छ। 6 स्वर्ण, 2 रजत तथा 1 काँस्य पदक हात पार्दै आर्मी टिम च्याम्पियन बनेको हो। प्रतियोगितामा 2 स्वर्ण र 2 काँस्य पदक हात पारेको सशस्त्र प्रहरी बल दोस्रो बन्यो। 1 स्वर्ण, 2 रजत र 2 काँस्य हात पार्दै पूर्वाञ्चल तेस्रो स्थानमा रह्यो। टिम पुम्से विधातर्फ नेपाल आर्मीले स्वर्ण, मध्यमाञ्चलले रजत तथा सशस्त्र र पूर्वाञ्चलले काँस्य जिते। एकल पुम्सेतर्फ सुदूरपश्चिमकी रिता श्रेष्ठले स्वर्ण, सुदूरकै निता गुरुङले रजत र मध्यमाञ्चलकी नमिता मोक्तान र भारतकी मुक्ता गुप्ताले काँस्य जितिन्। सिनियर फाइटतर्फको 67 केजी तौल समूहमा आर्मीकी नम्रता तुलाधरले स्वर्ण जितिन्। यस्तै 62 केजी तौल समूहमा पूर्वाञ्चलकी सन्ध्या सिंहले स्वर्ण र आर्मीकी मुस्कान कार्कीले रजत हात पारे। 57 केजी तौल समूहमा आर्मीकी रेशमा थापाले स्वर्ण प्राप्त गरिन्। यस्तै 53 केजीमा भारतकी शिवानी ठाकुरले स्वर्ण, 44 केजी तौल समूहमा आर्मीकी योग माया श्रेष्ठले स्वर्ण, 42 केजीमा सशस्त्रकी दक्षिणा ठाकुरीले स्वर्ण प्राप्त गरिन्। दुई दिने प्रतियोगितामा फाइटतर्फ भारतकी शारदा दीक्षित र पुम्सेतर्फ आर्मीकी टिम बेस्ट प्लेयर चुनिए। दुवैले 51-51 हजार रुपियाँ प्राप्त गरे। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। थाइल्याण्डमा बढेको अत्याधिक गर्मीसँगै त्यहाँ रहेको चिडियाघरका जनावरलाई चिसो खानेकुरा दिन थालिएको छ। खानेकुरालाई बरफ र आइसक्रिममा मिसाएर दिँदा जनावरलाई बढ्दो गर्मीबाट जोगाउन सकिने विश्वास चिडियाघरको छ। जाँदा जाँदै चिसो खानेकुरासँग रमाइरहेका जनावरका केही दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।